क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म दिमोद खड्गी, म हाँडीगाउँबाट। आज मैले एउटा सत्य डरलाग्दो घटना लेखेर पठाएको छु, जुन घटना मसँग धेरै वर्ष अगाडि घटेको थियो। अहिले त म 50 वर्षको भइसकेँ। यो घटना यस्तै म 18 वर्षको हुँदाखेरि घटेको घटना हो। तपाईले आफैले अन्दाज लगाउन सक्नुहुन्छ कि यो घटना कति वर्ष अगाडिको हो। सबैको घटना सुनिसकेपछि मलाई पनि यो जमानामा घटेको एकदमै पुरानो घटना लेखेर पठाउन मन लाग्यो। आज मैले लेखेर पठाएको छु। आशा छ सबैलाई सुनाइदिनुहुन्छ होला अनि सबैले सुनि मन पराइदिनुहुन्छ होला। ल सुनौँ यो सत्य डरलाग्दो घटना। म बस्ने ठाउँमा अहिलेको हाँडीगाउँ जस्तो पहिला थिएन, धेरै घर थिएन। म बस्ने ठाउँमा एक दुईवटा यस्तै घर थियो अनि घर नजिकै झाडी नै झाडी थियो। घरमा चाहिँ म, बाबा अनि दाई, आमा हामी बस्थ्यौँ। त्यो जमानामा अहिले जस्तो पढ्ने कुनै चलनै थिएन। आमा बाबाको काममा सघाउने अनि त्यही साथीहरूसँग गुच्चा खेल्ने अनि यताउति खेल्न जाने चलन थियो। अहिले त खासै भूत प्रेत आत्माले तर्साएको खासै घटना सुन्नमा आउँदैन। त्यो बेला चाहिँ यस्तो घटना धेरै सुन्नमा आउँथ्यो। कहिले छिमेकीलाई तर्साएको, कहिले आफ्नै परिवारलाई तर्साएको यस्तो घटना धेरै सुन्नमा आउँथ्यो। यस्तो घटना सुन्दा एकदमै मजा लाग्थ्यो। त्यसपछि चाहिँ आफू एक्लै हुँदा अनि कहीँ कतै बेलुका अनि साँझ कतै हिँड्नु परेमा चाहिँ एकदमै डर लाग्थ्यो। यस्तो घटना मैले धेरै सुनेको छु। यस्तो घटना सुन्दा सुन्दै पछि आफैसँग पनि यस्तो डरलाग्दो सत्य घटना घट्छ भनेर मैले कहिले सोचेकै थिएन। एक दिन चाहिँ हामी 5 जना साथी हामी खेलिरहेका थियौँ। समय यस्तै साँझको थियो। हामी खेल्दै गर्दा हाम्रो घर नजिकैको त्यो झाडी नै झाडी भएको ठाउँमा कोही मान्छे पछाडि बसेर त्यो झाडीलाई हल्लाएको जस्तो हामीले देख्यौँ। यो देख्ने बित्तिकै हामी खेलिरहेका थियौँ कि 5 जना अचानक हामी टक्क उभियौँ अनि त्यो झाडीलाई हामीले हेर्न थाल्यौँ। त्यो झाडी एकदमै हावा चलेको जसरी आफै चल्दै थियो। त्यो ठाउँको झाडी बाहेक अरू ठाउँको झाडीको चाहिँ कुनै हलचल नै थिएन। यो देखि हामी 5 जनालाई एकदमै अचम्म लाग्यो। हामी ट्वाल्ल पर्दै हेर्दै थियौँ। त्यहाँ हलचल त हुँदै थियो। मैले अचानक साथीलाई भने, त्यहाँ के छ? त्यहाँ पछाडि कोही छ जसले त्यो झाडीलाई हल्लाउँदैछ, एकचोटि हेर्न जानुपर्छ कि क्या हो भन्दा सबै साथीले हुन्छ भन्दै हामी त्यहाँ अगाडि बढ्दै थियौँ। अगाडि बढ्दा बढ्दै अलि नजिक पुगिसकेपछि अचानक त्यो हलचल बन्द भयो। हलचल बन्द भए तापनि हामी त्यो झाडीको अर्कोपट्टि गई हामी को छ भन्दै हामीले हेर्न थाल्यौँ। त्यहाँ यसो हेर्दा कोही पनि थिएन। न त त्यहाँ कोही मान्छे थियो न त कोही जनावर। यो देखि हामी सबैजना ट्वाँ पर्न थाल्यौँ। एकदमै अचम्म लागिरहेको थियो। अघिसम्म एकदमै हलचल हुँदै थियो, अचानक बन्द भयो अनि यसो हेर्न जाँदा कोही पनि थिएन। त्यसपछि हामी फेरि फर्किन थाल्यौँ। हामी अर्को दिशामा हामी हिँड्दै थियौँ कि अचानक त्यही ठाउँमा फेरि बेसरी हलचल हुन थाल्यो। अचानक त्यो झाडीको आवाजले हामी पाँचैजनाको टाउको पछाडि फर्कियो। हामीले देख्यौँ कि त्यो झाडी त पहिला जस्तो हल्लिँदै थियो। मलाई याद छ, त्यो बेला माइला भन्ने साथीले भनेको थियो कि ओइ, त्यहाँ पछाडि झाडीमा लुकी हामीलाई तर्साउन खोज्दैछ, हामी यहाँबाट ढुङ्गाले हानौँ त अनि त्यो मान्छे त्यहाँबाट भाग्छ होला। साथीले यस्तो भनिसकेपछि हामी पाँचैजनाले भुइँमा भएको ठिक्कको ढुङ्गा टिपी हामीले पालैपिलो त्यो हल्लिरहेको झाडीमा हान्न थाल्यौँ।
जब हामी पाँचैजनाले ढुङ्गा त्यो झाडीमा हान्यौँ, एकछिनपछि त्यो झाडी त हल्लिनै छोड्यो। हल्लिन छोडिसकेपछि हामी त्यो झाडीमा हेर्दै थियौँ कि अचानक अघि हानेको त्यो पाँचवटा ढुङ्गा त हामीतर्फै आउन थाल्यो। त्यो ढुङ्गा आई कसैको टाउकोमा लाग्यो, कसैको खुट्टामा लाग्यो। त्यो ढुङ्गा यस्तो बेटोडले आएको थियो कि मेरो साथीको त टाउकोमा रगत नै आयो। त्यो ढुङ्गा आई कसैको खुट्टामा लाग्यो, कसैको टाउकोमा लाग्यो। अचानक साथीको टाउको फुटिसकेपछि साथी रुन थाल्यो। हामी सबैजनालाई एकदमै रिस उठ्यो। दुईजना साथीलाई चाहिँ ढुङ्गाले टाउको अनि खुट्टामा लागेको हुँदा त्यहीँ थियो। हामी तिनजना साथी चाहिँ त्यो झाडी पछाडि भएको मान्छेलाई कुट्ने हो भन्दै हामी झाडीतर्फ दौडेर गयौँ। जब हामी झाडीको उतापट्टि गयौँ, हामीले देख्यौँ कि त्यहाँ त कोही पनि थिएन। यो देखि हामीलाई त एकदमै डर अनि अचम्म लाग्यो। हामीले त्यहाँ यताउति सबैतिर हेर्दा त्यहाँ कोही पनि नदेखेपछि हामीलाई त अब निकै डर लाग्न थाल्यो। कतै भूत त होइन भन्दै हामी त्यहाँबाट अब भाग्न थाल्यौँ। त्यो बेला साँझ परेको भए तापनि साँझ त्यस्तो छिपिसकेको थिएन। त्यसैले हामीले यताउति हेर्दा कोही पनि नदेखेपछि हामी त्यहाँबाट पाँचैजना हाम्रो घरतिर लाग्यौँ। घरतिर भाग्दै हामीले आमा बाबालाई सबै घटना सुनायौँ अनि साथीको मलमपट्टि पनि त्यहीँ गरियो। त्यसपछि आमा बाबाले भन्नुभयो कि पक्कै पनि तिमीहरूलाई भूत लागेको हुनसक्छ, तिमीहरूलाई थाहा छैन साँझ राति बेलुकातिर यसरी बाहिर खेल्नु हुँदैन। यत्तिकै त भूत प्रेत आत्माले तर्साएको धेरै घटना सुन्नमा आउँदैछ। अबदेखि साँझ बेलुका कतै पनि खेल्न नजाऊ है भनिसकेपछि हामीले पनि हुन्छ भन्दै त्यो घटनापछि हामी पाँचैजना बेलुका साँझ कहीँ हिँड्नै छोडिदियौँ। त्यो घटना त घट्यो, त्यो घटनापछि घटना त समाप्त नै भएन। त्यसपछि पनि धेरै घटना घट्न थाल्यो। घटना घटेको कति दिनपछि त थाहा भएन, यस्तै झन्डै एक हप्तापछि होला। एक रात म सुतिरहेको थिएँ। हामी सबैजना खाना खाई सुतिसकेका थियौँ कि अचानक म एउटा आवाजले बिउजेँ। त्यो आवाज कोही कसैले बाहिर ढोकामा ढकढक गर्दै थियो। अचानक त्यस्तो आवाज सुनिसकेपछि म जुरुक्क उठेँ अनि यताउति यसो हेर्दा मैले देखेँ कि दाइ त मजाले सुतिराख्नु भएको थियो। मलाई अनौठो लाग्यो। त्यस्तो बेसरी कोही कसैले ढोका ढकढक गरेको अनुसार त सुन्नुपर्ने हो। फेरि हामी सुत्ने कोठा मूल ढोका नजिकै थियो। अचानक त्यस्तो आवाज आइसकेपछि मैले दाइलाई उठाउन कोसिस गरेँ अनि मैले यस्तो भने, दाइ दाइ बाहिर कोही छ, ढोका ढकढक्याउँदैछ, जाउँ त हेर्न जाउँ। मैले यस्तो भनिसकेपछि दाइले सुत्नु भएकै अवस्थामा आँखा नै नखोली यस्तो भन्नुभयो, हे कोही पनि छैन, सुत त आफै जा, मलाई नउठा। दाइलाई उठाउन कोसिस गर्दा पनि दाइ उठ्नु भएन। मैले त्यो आवाज सुन्दै थिएँ, बाहिर कोही कसैले ढकढक गर्दै थियो। दाइ नउठेपछि मलाई पनि हेर्न जानै डर लाग्यो। मलाई त पिसाब पनि एकदमै च्यापिरहेको थियो। पिसाब फेर्न जान पनि डर लाग्यो, किन भन्दा हाम्रो टोयलेट घरको बाहिर थियो। त्यो बेला अहिले जस्तो हाम्रो पक्की घर थिएन, जस्ताको घर थियो। एकछिनपछि त्यो ढकढक गरेको आवाज पनि आउन छोड्यो अनि म सोच्दा सोच्दै कति बेला सुतेछु थाहा नै भएन। भोलिपल्ट बिहान भयो। बिहान हुने बित्तिकै मैले दाइलाई यो सबै घटना सुनाएँ। दाइले उल्टो मलाई झपार्नु भयो अनि भन्नुभयो कि त्यति राति को हुन्छ ढोकामा ढकढक गर्ने, आफू पनि सुत्दैन अरूलाई पनि सुत्न दिँदैन भनेर उल्टो मलाई झपार्नु भयो। त्यसपछि मैले आमा बाबालाई यो घटना सुनाउँदा उहाँले भन्नुभयो कि हामीले त राति त्यस्तो ढोकामा ढकढक गरेको आवाज केही पनि सुनेनौँ, त्यस्तो कहाँ हुन्छ, हामीले नसुन्ने तिमीले सुन्ने। बाबा आमाले त्यस्तो भनिसकेपछि मलाई त झनै अचम्म लाग्यो। मैले बाहेक अरूले त्यो ढोकामा ढकढक गरेको आवाज नसुन्ने त कसरी हुन्छ? त्यसपछि मलाई पनि खासै वास्ता लागेन। अनि राति भयो, खाना खाई सबै सुतिसकेका थियौँ कि अचानक फेरि ढोकामा ढकढक गरेको आवाज सुनियो। त्यो आवाज आउने बित्तिकै म उठेँ। मध्यरातमा त्यस्तो आवाज अचानक सुनिसकेपछि मेरो त जिउ नै सिरिङ्ग भयो। यसपालि पनि मैले दाइलाई उठाउन खोज्दा दाइ उठ्नु नै भएन। बल्ल तल्ल उठाइसकेपछि दाइलाई मैले यो भने। दाइले फेरि मलाई झपार्नु भयो।
दाइले कुनै पनि त्यस्तो आवाज नसुनेको भनिसकेपछि अब त मलाई अचम्म लाग्नुभन्दा पनि एकदमै डर लाग्न थाल्यो। मुटु एकदमै ढुकढुक हुन थाल्यो। त्यो मुटु ढुकढुक भएको हुनाले म त सुत्नै सकिनँ। रातभर म जाग्दै बसेँ। त्यो आवाज कहिले आउने कहिले नआउने यस्तो हुँदै थियो। म त सुत्नै नसकेको हुनाले अब बाबा आमाको कोठामा जान थालेँ। बाबा आमालाई उठाएँ मैले सबै भने। त्यसपछि बाबाले ठिकै छ, एकचोटि बाहिर हेर्न जाउँ न त भनिसकेपछि हामी बाहिर हेर्न गयौँ। त्यहाँ त कोही पनि थिएन। त्यो आवाज पनि आउन बन्द भइसकेको थियो। बाबाले भन्नुभयो कि पक्कै पनि तिमीलाई केही भ्रम भएको हुनसक्छ, अब गई सुत, त्यसपछि बिहान सोचौँला। जब बिहान भयो, बाबाले छरछिमेकीलाई यो घटना सुनाउँदा छरछिमेकीले भन्नुभयो कि पक्कै पनि चोर आउन खोजेको हुनसक्छ, एकदमै होस गर्नु है भन्नुभयो। कसैले चाहिँ पक्कै पनि भूतले तर्साएको हुनसक्छ भन्नुभयो। मलाई चाहिँ एकदमै डर लागिरहेको थियो। पक्कै पनि अब मलाई केही हुने त होइन भन्दै म सोच्दै बसेँ। त्यसपछि 2-3 दिनपछि त्यस्तै राति खाना खाइसकेपछि अचानक मैले केही आवाज सुने। योपालि त्यो आवाज ढोकाको ढकढक नभइकन छतमा कोही हिँडेको आवाज थियो। त्यो बेला घरको छाना जस्ताको भएको हुनाले घरको छानामा हिँडेको आवाज स्पष्ट मैले सुने। त्यो आवाज सुन्ने बित्तिकै म झस्याङ्ग भई बिउजेँ। दाइ पनि झस्याङ्ग भई बिउजनु भएछ। दाइले पनि त्यो आवाज स्पष्ट सुन्नुभएछ। त्यस्तो अचानक मध्यरातमा डरलाग्दो हिँडेको आवाज सुनिसकेपछि त मेरो त मुटु नै फुट्ला जसरी ढुकढुक हुन थाल्यो। उता दाइ चाहिँ माथि छतमा हेर्दै बस्नुभयो। को चाहिँ हुनसक्छ भन्दै उहाँले सोच्दै बस्नुभयो। अनि एकछिनमा भन्नुभयो कि पक्कै पनि कोही बिरालो हिँडेको हुनसक्छ, केही त्यस्तो धेरै नसोच, सुत अब भन्नुभयो। त्यसपछि हामी दुवैजना सुत्न कोसिस गर्दा गर्दै दाइ चाहिँ एकैछिनमा सुत्नुभयो। म त सुत्नै सकिनँ। सोच्दा सोच्दै म पनि फेरि कतिखेर सुतेछु थाहा नै भएन। अचानक आवाज सुने मैले। त्यो आवाज चाहिँ बाहिर कसैले केही ठट्टाएको, केही बजाएको आवाज थियो। त्यस्तो आवाज सुन्ने बित्तिकै मुटु नै फुट्ला जसरी ढड्किन थाल्यो। मैले दाइलाई उठाएँ। दाइले पनि चनाखो भई सुन्नुभयो। दाइले पनि सुन्नुभएछ कि कोही मान्छेले बाहिर केही बजाउँदैछ। त्यो बजाइ एकदमै डरलाग्दो थियो। अचम्म त के भयो भन्दा त्यस्तो छानामा हिँडेको अनि त्यस्तो बाहिर केही बजाएको सुनि त सबै उठ्नु पर्ने। हामी दुईजना बाहेक कोही पनि उठेका थिएनौँ, न त बाबा आमा उठ्नुभयो। यहाँबाट थाहा हुन्छ कि बाबा आमाले त यो आवाज सुन्नु नै भएको छैन। अचानक त्यस्तो डरलाग्दो आवाज सुनिसकेपछि दाइले भन्नुभयो कि पक्कै पनि बाहिर कोही छ, बाहिर कोही कसैले केही बजाउँदैछ, एकचोटि हेर्नै जानुपर्छ, जम दुवैजना एकैचोटि बाहिर गई हेरौँ भनिसकेपछि मलाई त एकदमै डर लाग्यो। मेरो त आँट नै थिएन। योभन्दा अगाडि पनि मसँग त्यस्तो डरलाग्दो घटना घटेको थियो, त्यही घरको बाहिर झाडीमा। मलाई लाग्न थाल्यो कि पक्कै पनि त्यही भूत हुनसक्छ भनेर मलाई शङ्का लाग्न थाल्यो। त्यसपछि मलाई त आँट नै आएन बाहिर जाने। दाइले धेरैचोटि भनिसकेपछि बल्ल म पनि हुन्छ भन्दै हामी दुवैजना बाहिर जान थाल्यौँ। मलाई याद छ कि त्यो बेला मलाई यति डर लागिरहेको थियो कि हातखुट्टा नै कामिरहेको थियो। म दाइको पछाडि थिएँ अनि दाइ अगाडि। आफ्नो हात दाइको ढाडमा राखी म जाँदै थिएँ। दाइले मूल ढोकाको चुकुल आवाज नै नआउने गरी बिस्तारै खोल्नुभयो। त्यसपछि हामी बिस्तारै मूल ढोका खोली हामी बाहिरतिर लाग्यौँ। बाहिर जाँदा त एकदमै सुनसान थियो, कोही पनि थिएन। हामी दुईजना बाहेक बाहिर कोही पनि थिएन। मुटु एकदमै ढुकढुक हुँदै थियो। यो पालि भने दाइलाई पनि डर लागिरहेको थियो। बाहिर कोही पनि नदेखेपछि दाइले यताउति हेर्न खोज्नुभयो। म चाहिँ दाइको पछाडि पछाडि थिएँ। हामी जाँदै थियौँ, यताउति हेर्दै थियौँ। अचानक टाढाबाट हामीले त्यही झाडीमा केही हल्लेको जस्तो देख्यौँ। त्यो हल्लिने बित्तिकै मलाई थाहा भयो कि अब चाहिँ केही हुनेवाला छ। मलाई अहिलेसम्म पनि याद छ कि त्यो अनुभव, त्यस्तो डरलाग्दो अनुभव मैले जिन्दगीमा कहिले पनि गरेकै थिएन। एकदमै डर लागिरहेको थियो। डरले गर्दा हातखुट्टा यसरी कामिरहेको थियो कि म केही भन्नै सक्दिनँ। पसिना त्यस्तै आउँदै थियो।
मुखमा अनि ढाडमा। मलाई याद छ, चिसो ढाडमा पसिना बगेको। दाइको पनि हालत त्यस्तै थियो। एकदमै डर लागिरहेको थियो दुवैजनालाई। अचम्म त के भयो भन्दा हामी त त्यहाँबाट न हिँड्न सक्यौँ, न चल्न सक्यौँ, न त बोल्न सक्यौँ। जहाँको त्यहीँ भयौँ। आँखा चाहिँ चल्दै थियो। हामी हेर्दै थियौँ त्यो झाडी एकदमै बेसरी हल्लेको। अचानक त्यो झाडीबाट कोही निस्कियो। हामीले आफ्नो आँखाबाट जे देख्यौँ त्यो त हामीले जिन्दगीमा पनि बिर्सन सक्दैनौँ होला। हामीले देख्यौँ कि कोही सेतो लुगा लगाएको मान्छे, अनि मुख चाहिँ कालो थियो अनि सेतो आँखा, एउटा डरलाग्दो मुस्कानले हामीलाई हेर्न पो थाल्यो। आजसम्म पनि राति कतै एक्लै जाँदा अचानक त्यो याद आउँदा यति डर लाग्छ कि म बयान नै गर्न सक्दिनँ। आजसम्म पनि मैले बिर्सन सकेको छैन। कहिलेकाहीँ कोही कसैले भूत प्रेतको आत्माको कुरा गर्दा यही घटना याद आउँदा त्यही भूतको मुख याद आउँछ अनि यति डर लाग्छ कि म त केही भन्नै सक्दिनँ। अचानक हामीले त्यस्तो डरलाग्दो भूत देखिसकेपछि हामीलाई यति मात्र याद छ कि मैले अनि दाइले एकैचोटि आमा भनेका थियौँ। आमा भन्दै चिच्याएको हामीले केही समयमा हामी बेहोस भयौँ। त्यसपछि त एकैचोटि होस आउँदा हाम्रो अगाडि आमा, बाबा अनि छरछिमेकीलाई हामीले देख्यौँ। त्यही बेला हाम्रो अगाडि एकजना धामी बालाई हामीले देख्यौँ। उहाँले के के मन्त्र पढ्दै हुनुहुन्थ्यो अनि आँखा चिम्म गर्दै अचानक के के बोल्न थाल्नुभयो। त्यो सुनि त मेरो त मुटु नै झन् ढुकढुक हुन थाल्यो। उहाँले भन्नुभयो कि हामी खेल्दै गर्दा जुन झाडीमा घटेको घटना थियो त्यो घटनामा त्यही भूत थियो जो भूतले चाहिँ हामीलाई तर्साएको थियो। समयमै धामी बालाई नबोलाउनु भएको भए हामी दुवैजनालाई जे पनि हुन सक्थ्यो। त्यसपछि धामी बाले भन्नुभयो कि यो घरमा भूत पसेको छ, अब यो घरमा होम गर्नै पर्छ। होम गरी पूजा गरिसकेपछि बल्ल यो भूत यहाँबाट भाग्छ भन्दै त्यही समय सबै बसी होम गरिसकेपछि बल्ल त्यहाँदेखि शान्त भयो। त्यसपछि त्यस्तो डरलाग्दो घटना केही पनि घटेन। हुन त यो घटना घटेको धेरै वर्ष भइसकेको छ, तैपनि आजसम्म पनि यो घटना सम्झँदा जिउ नै फुलेर आउँछ, एकदमै डर लाग्ने गर्दछ। यस्तो डरलाग्दो घटना त कसैसँग पनि नघटोस्।